यो फर्म्याट जुन माथि डायसमा बस्ने तल यो मात्रै होइन नि, हामीले चिया पसलमा, दही पसलमा, चिउरा पसलमा त्यो छलफल चाहिँ जारी राख्नु पऱ्यो। र सरलाई एउटा म के गराउँछु भने नि, यहाँ हामी 60-70जना त छौँ र भोलि अर्को 5-5 जना सँगै लिएर गएर त्यो मेला सफल बनाउनु एकपल्ट हात उठाउनु त एकजनाले कमसेकम 5जना लिएर जाने। किन यो यही हो कि एक्सन कमिटमेन्ट भने यही नै हो कि म अरू 5जनालाई लिएर आउँछु भने त्यो सफल त्यसले भयो नि।
Thank you.
हो, त्यो चाहिँ धेरै छलफल
सबैलाई पुनः निमन्त्रणा है, हार्दिक निमन्त्रणा है, सबैजना आउनु होला, परिवारसहित आउनु।
हो, प्लिज। सो यो फ्लोरबाट विभिन्न कुराहरू उठाएको छ अनि अब आफ्नो आफ्नो हिसाबले।
धन्यवाद यहाँहरूलाई। जुन हामीले यहाँ प्यानल डिस्कसन गरिसकेपछि तपाईँहरूको मनमा उब्जेका प्रश्नहरू आफ्नो प्यानलमा डिस्कसन गरेर उठाइदिनु भयो र हामीले उठाएका केही मुद्दाहरूमा तपाईँहरूको धारणा राखिदिनु भयो। एकदम सकारात्मक धारणाहरू आएको छ। यो सकारात्मक धारणालाई हामीले कागजी रूपमा मात्र राख्ने होइन, अब इम्प्लिमेन्टेसन गर्नु जरुरी छ। हामीले आफ्नो पोइन्ट अफ भ्यूबाट आफ्नो धारणाहरू राखे, त्यो धारणालाई आगामी दिनमा कसरी उपयोग गर्ने, जस्तै मैले राखेको पुस्तान्तरणको विषयलाई अलि आज जोड दिएको छु। पुस्तान्तरणको विषय नै भएन भने त आजको कार्यक्रमको औचित्य पनि सकिन्छ होला सायद। उदाहरण त्यो माटोको भाँडाको लागि मात्र दिएँ, त्यो सम्पूर्ण हस्तकलामा त्यो उदाहरण चाहिँ इम्प्लिमेन्टेसन हुन्छ। र इनोभेसनको कुरा आउँदाखेरि जहाँ मार्केटिङको कुरा आयो, मार्केटिङ अथवा त्यसको डिमान्ड हाई भए मात्रै इनोभेसन हुन्छ भन्ने कुराहरू आएको छ। एकदम पोजिटिभ कुरो हो। त्यो डिमान्डै भएन भने इनोभेसन सकियो, त्यो छिप राशि जस्तै सकियो त्यो पनि। त्यो छिप राशिको डिमान्ड छैन, हाकुप राशिको डिमान्ड छ। अहिले हाकुप राशिको ट्रेन्ड विभिन्न ड्रेस डिजाइनहरूमा, विभिन्न कल्चर ड्रेसहरू, कल्चरल प्रोग्रामहरूमा अहिले विभिन्न प्रोग्राम, सांस्कृतिक अथवा चाडपर्वहरूमा हाकुपरासी, दौरा सुरुवाल लगायतका फेसन डिजाइनहरू चलेको छ। यही हो इनोभेसन भनेको, यही हो। त्यो डिमान्ड भयो, यसको इनोभेसन भयो, डिमान्ड भएन, इनोभेसन भएन। अहिले बहिनीले उठाउनु भयो, स्टुडेन्ट हुनुहुन्छ, उहाँले त्यो मौलिकताको विषयमा एकदम चासो दिएको हामीले पायौँ। त्यस्तै चासो, त्यस्तै सुझाव र त्यस्तै इम्पोर्टेन्ट दिने अहिले युवा जेनेरेसन भए मात्रै आजको कार्यक्रमको औचित्य रहन्छ। र मौलिकता बुझेर मौलिक उत्पादनमा हामीले आफ्नो हात बढायौँ भने शिक्षा मात्र होइन, औपचारिक शिक्षा मात्र होइन कि यस्तो परम्परागत शिक्षाले पनि हामीले आफ्नो जीवन चलाउन सक्छौँ भन्ने एउटा अवधारणा पनि सृजना गर्नु जरुरी छ। किन भन्दाखेरि किताबी ज्ञान मात्र पनि केही होइन, हामीले आफ्नो पुर्ख्यौली पेसा र पुर्ख्यौली पेसा नभनौँ, भक्तपुरमा चल्दै आएको पेसाहरूलाई अपनत्व लिएर त्यो पेसा सिकिराख्यो भने कुनै कुनै ठाउँमा हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ र स्वरोजगार हुन सक्छौँ र आफ्नो परिवार पाल्न सक्षम हुनेछौँ भन्दै मलाई यहाँ एज अ वक्ताको रूपमा बोल्न दिने मौका दिनुभएकोमा आयोजक टिम वीरेन्द्र राई इको लोकल प्रति आभार व्यक्त गर्दै म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।